भूकम्प पीडितका लागि आएको राहत पनि टाठा बाठाले मात्रै पाएको जनगुनासो आइरहेका छन्। त्यसैले यसबारे अनुगमन गर्न र दोषीलाई कारवाही गर्न गठित संसदीय समितिले शनिवारदेखि छुट्टै संयन्त्र परिचालन गरेको छ। व्यवस्थापिका संसदको राष्ट्रिय विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समितिले भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पुगे नपुगेको बारे जानकारी गराउन सर्वसाधारण नागरिकहरूसँग आग्रह समेत गरेको छ।
हाम्रो विशेष समितिको बैठक बसेर 14वटा उपसमितिहरू अहिले प्रभावित जिल्लातर्फ गएको छ। त्यसमध्ये एउटा दुईटा अपवादलाई छोडेर अरू सबै उपसमितिहरू गन्तव्यतर्फ हिँडिसकेका छन्। एक दुईवटा भोलि बिहान जान्छन्। उनीहरूले आफ्नो अध्ययन प्रतिवेदन पेश गरिसके पछाडि हिजोको बैठकबाट सरकारबाट कतिपय निर्णयहरू विवरणहरू माग गरेको छ। त्यो आइसके पछाडि निर्णय हुने कुरा अरू कुराहरू छँदैछन्, तर अहिले तत्काल नै हामीले जे देखेका छौँ त्यसतर्फ सरकारको अविलम्ब ध्यानाकर्षण गर्नुपर्ने अवस्था हामीले महसुस गऱ्यौँ।
त्यसका लागि शुक्रवार बनाएको संयन्त्रले शनिवारदेखि काम सुरु गरेको संसद सचिवालयले जनाएको छ। राहत वितरणमा भइरहेको अनियमितताबारे जानकारी गराउन वा कुनै गुनासा भए गर्न पैसा नलाग्ने टेलिफोन सेवा पनि व्यवस्था गरेको छ। कुनै सूचना र जानकारी भए टोल फ्री नम्बर १६६० ०१ २२ ३३४ मा पनि जानकारी दिन सकिने समितिले जनाएको छ।
बिरामी भएर अस्पतालमा थलिनु भएको छ यही भूकम्पको कारणले, तर उहाँहरूको कहीँ पनि जाने कहीँ पनि बस्ने अवस्था अहिले छैन। त्यस्ता थोरै जो हुनुहुन्छ उहाँहरूको लागि एउटा सङ्क्रमणकालीन केन्द्र हामीले सङ्क्रमणकालीन पुनर्स्थापना केन्द्रको व्यवस्था अविलम्ब गरिसक्नुपर्ने हो, अहिलेसम्म भएको छैन। त्यसैले सङ्क्रमणकालीन पुनर्स्थापना केन्द्र अविलम्ब बनाऊ र त्यस्ताहरूलाई त्यो ठाउँमा लगेर राख्ने व्यवस्था गर भनेर हामीले सरकारलाई भनेका छौँ।
भूकम्प प्रभावित ठाउँमा सरकार तथा विभिन्न निकायद्वारा भइरहेका काम कारबाहीको अनुगमन र निरीक्षणका लागि सभामुखको अध्यक्षतामा 72 सदस्यीय विशेष समिति गठन गरिएको छ। समितिको निर्देशन अनुसार उद्धार र राहतको बारेमा अनुगमन गर्न भूकम्प प्रभावित जिल्लामा सभासदहरूको टोली परिचालित भइसकेको छ।